आउनुस् हामीले सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। के तिमीलाई यस्तो लाग्छ भनेर सोध्नलाई Do you think so? Do you think so? के तिमीलाई म मोटी छु जस्तो लाग्छ भनेर सोध्नु पर्दा चाहिँ Do you think I am fat? Fat को अर्थ हो मोटो। Do you think I am fat? नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि। होइन, मलाई त्यस्तो लाग्दैन भन्न No, I don't think so. No, I don't think so. मलाई यसको बारेमा थाहा छैन। I don't know about it. I don't know about it. यो त अति भयो भनेर भन्नुपर्छ नि। हो, यस्तो भन्न इंग्लिशमा This is too much. This is too much. अब त अति भयो भन्न चाहिँ Enough is enough. जस्तै कसैले झगडा गरेको बेलामा, रिसाएको बेलामा भन्छन् नि, Enough is enough. यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न चाहिँ This is enough. This is enough. Enough को अर्थ हो पर्याप्त अथवा पुग्ने जतिको। This is enough. यो पर्याप्त छैन अथवा यतिले पुग्दैन भन्न चाहिँ This is not enough. This is not enough. कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले। के यो पर्याप्त छ, के यतिले पुग्छ भनेर सोध्न चाहिँ यसरी Is this enough? Is this enough? म हराएको छु अथवा म अलमलमा परेको छु भन्न I am lost अथवा यसलाई सर्टकटमा I'm lost. म हराए जस्तो छ, होटल कसरी पुग्ने हो भन्न चाहिँ I think I am lost. How can I get to the hotel? I think I am lost. How can I get to the hotel? म घर आइपुगे भन्न चाहिँ I'm home. I'm home. म बाचा गर्छु अथवा म कसम खान्छु भन्न I promise. I promise. Promise को अर्थ हो बाचा अथवा कसम। I promise. तिमी पनि बाचा गर भन्नुपर्दा चाहिँ यसरी You promise to. You promise to. English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्। म बाचा गर्छु कि म फेरि ढिलो हुने छैन भन्न I promise I won't be late again. I promise I won't be late again. म कसम खान्छु। I swear. I swear. म किरिया खान्छु अथवा म कसम खान्छु भन्न I swear. म किरिया खाएर भन्छु कि यो मैले गरेको होइन भन्न I swear I didn't do it. I swear I didn't do it. म भगवानको कसम खान्छु। I swear to God. I swear to God. समय सिद्धियो भन्नुपर्दा जस्तै कार्यक्रमहरूको बेलामा भनिन्छ नि समय सिद्धियो भनेर Time is up. Time is up. त्यसलाई त्यत्तिकै हुन्देऊ भन्न चाहिँ Let it be. Let it B. जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। मलाई छोडिदेऊ भन्न Let go of me. Let go of me. ल जाउँ भन्नु पर्यो अब। Let's go. Let's go. पहिले तपाई भन्न You first. You first. तपाई पहिले जानुस् भन्न चाहिँ You go first. You go first. मलाई धेरै रमाइलो भइरहेको छ। Yes, I am having a lot of fun. Fun को अर्थ हो रमाइलो। Yes, I am having a lot of fun. तिमीले थाहा पायौ भनेर सोध्नु पर्यो अथवा तिमीले थाहा भयो अथवा तिमीलाई थाहा थियो भनेर सोध्न Did you know? Did you know? दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ। मलाई केही पनि थाहा छैन। I don't know anything. केही पनि भन्न anything. I don't know anything. मलाई कसैले पनि भनेको छैन। No one has told me. No one has told me. तिमी नै मलाई भन। You tell me. You tell me. मसँग केही नलुकाऊ। Don't hide anything from me. लुकाउनुलाई इंग्लिशमा hide, H-I-D-E, hide, hide भन्ने अनि मसँग केही नलुकाऊ भन्नुपर्दा Don't hide anything from me. तिमीले मबाट केही लुकाइरहेको छौ भन्नुपर्दा चाहिँ You are hiding something from me. You are hiding something from me. तपाईलाई यो कसरी थाहा भयो भनेर सोध्नु पर्दा How did you know this? How did you know this? आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न। मलाई अझै भन। Tell me more. Tell me more. म तपाईबाट थप सुन्न चाहन्छु। म तपाईबाट अझै सुन्न चाहन्छु भन्नुपर्दा I want to hear more from you. Hear को अर्थ हो सुन्नु। I want to hear more from you. आजलाई यति नै भन्नुपर्दा चाहिँ यसरी This much for today. This much for today. भोलि भेटौँला। See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नु। Take care. Take care भनेको आफ्नो ख्याल राख ल भनेको Take care. तिमी कहिले काम गर्छौ भनेर सोध्न चाहिँ When do you work? When do you work? नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्। म 10 बजेदेखि काम गर्छु। I work from 10 o'clock. I work from 10 o'clock. म कहाँ छु भनेर भन्नु पर्यो अब आफैले आफैलाई। Where am I? Where am I? म घरमा छु भन्न I am at home. I am at home. तिमी कहाँ छौ भनेर सोध्न चाहिँ Where are you? Where are you? म अफिसमा छु। I am at office. I am at office. म कहाँ बसौँ भनेर सोध्न। Where do I sit? Where do I sit?
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस। Sit in the chair. कुर्सीलाई chair भन्ने। Sit in the chair. झोला कहाँ छ भनेर सोधौं। Where is the bag? Where is the bag? तिम्रै हातमा छ भन्न। It is in your hand. It is in your hand. तिमी किन ढिलो भयो भनेर सोध्नलाई Why are you late? Why are you late? म धेरै बेर सुतेछु त्यसैले भन्नु पर्यो। I overslept, that's why. Overslept भनेको धेरै बेर सुतेको। I overslept, that's why. मैले कुनै तरिकाले सहयोग गर्न मिल्दैन भनेर सोध्न। Can't I help in some way? कुनै तरिकाले भन्नुपर्दा some way. Can't I help in some way?
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
हो, हामी आफैले गर्न सक्छौं। We can do this by ourselves. We can do this by ourselves. यो आइतबार मैले उनीसँग भेट्दा हुन्छ भनेर सोध्न। Can I meet her this Sunday? Can I meet her this Sunday? भेट्नुलाई अंग्रेजीमा meet भन्ने। MEET meet. Meet को अर्थ हो भेट्नु र अर्को MEAT meet को अर्थ हो मासु। Can I meet her this Sunday? उनको सोमबार फुर्सद छ। She is free on Monday. She is free on Monday. फुर्सद हुनु भनेको पनि फ्री हुनु हो। She is free on Monday. आउनुस् हामीले सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। के तिमीलाई यस्तो लाग्छ भनेर सोध्नलाई Do you think so? Do you think so? के तिमीलाई म मोटी छु जस्तो लाग्छ भनेर सोध्नु पर्दा चाहिँ Do you think I am fat? Fat को अर्थ हो मोटो। Do you think I am fat?
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
होइन, मलाई त्यस्तो लाग्दैन भन्न। No, I don't think so. No, I don't think so. मलाई यसको बारेमा थाहा छैन। I don't know about it. I don't know about it. यो त अति भयो भनेर भन्नुपर्छ नि। हो, यस्तो भन्न इंग्लिशमा This is too much. This is too much. अब त अति भयो भन्न चाहिँ Enough is enough. जस्तै कसैले झगडा गरेको बेलामा, रिसाएको बेलामा भन्छन् नि, Enough is enough. यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न चाहिँ This is enough. This is enough. Enough को अर्थ हो पर्याप्त अथवा पुग्ने जतिको। This is enough. यो पर्याप्त छैन अथवा यतिले पुग्दैन भन्न चाहिँ This is not enough. This is not enough.
कुनै विषयमा
1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
के यो पर्याप्त छ, के यतिले पुग्छ भनेर सोध्न चाहिँ यसरी: Is this enough? Is this enough? म हराएको छु अथवा म अलमलमा परेको छु भन्न I am lost अथवा यसलाई सर्टकटमा I'm lost. म हराए जस्तो छ, होटेल कसरी पुग्ने हो भन्न चाहिँ I think I am lost. How can I get to the hotel? I think I am lost. How can I get to the hotel? म घर आइपुगे भन्न चाहिँ I'm home. I'm home. म बाचा गर्छु अथवा म कसम खान्छु भन्न I promise. I promise. Promise को अर्थ हो बाचा अथवा कसम। I promise. तिमी पनि बाचा गर भन्नुपर्दा चाहिँ यसरी: You promise to. You promise to.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
म बाचा गर्छु कि म फेरि ढिलो हुने छैन भन्न I promise I won't be late again. I promise I won't be late again. म कसम खान्छु। I swear. I swear. म किरिया खान्छु अथवा म कसम खान्छु भन्न I swear. म किरिया खाएर भन्छु कि यो मैले गरेको होइन भन्न I swear I didn't do it. I swear I didn't do it. म भगवानको कसम खान्छु। I swear to God. I swear to God. समय सिद्धियो भन्नुपर्दा, जस्तै कार्यक्रमहरूको बेलामा भनिन्छ नि समय सिद्धियो भनेर, Time is up. Time is up. त्यसलाई त्यत्तिकै हुन्देऊ भन्न चाहिँ Let it be. Let it be.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई छोडिदेऊ भन्न Let go of me. Let go of me. ल जाउँ भन्नु पर्यो अब। Let's go. Let's go. पहिले तपाई भन्न You first. You first. तपाई पहिले जानुस् भन्न चाहिँ You go first. You go first. मलाई धेरै रमाइलो भइरहेको छ। Yes, I am having a lot of fun. Fun को अर्थ हो रमाइलो। Yes, I am having a lot of fun. तिमीले थाहा पायौ भनेर सोध्नु पर्यो अथवा तिमीले थाहा भयो अथवा तिमीलाई थाहा थियो भनेर सोध्न Did you know? Did you know?
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई केही पनि थाहा छैन। I don't know anything. केही पनि भन्न anything. I don't know anything. मलाई कसैले पनि भनेको छैन। No one has told me. No one has told me.
तिमी नै मलाई भन। You tell me. You tell me. मसँग केही नलुकाऊ। Don't hide anything from me. लुकाउनुलाई इंग्लिशमा hide, H I D E, hide, hide भन्ने अनि मसँग केही नलुकाऊ भन्नुपर्दा don't hide anything from me. तिमीले मबाट केही लुकाइरहेको छौ भन्नुपर्दा चाहिँ you are hiding something from me. You are hiding something from me. तपाईलाई यो कसरी थाहा भयो भनेर सोध्नु पर्दा how did you know this? How did you know this?
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
मलाई अझै भन। Tell me more. Tell me more. म तपाईबाट थप सुन्न चाहन्छु। म तपाईबाट अझै सुन्न चाहन्छु भन्नुपर्दा I want to hear more from you. Hear को अर्थ हो सुन्नु। I want to hear more from you. आजलाई यति नै भन्नुपर्दा चाहिँ यसरी This much for today. This much for today. भोलि भेटौँला। See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नु। Take care. Take care भनेको आफ्नो ख्याल राख ल भनेको टेक केयर। तिमी कहिले काम गर्छौ भनेर सोध्न चाहिँ When do you work? When do you work?
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म 10 बजेदेखि काम गर्छु। I work from 10 o'clock. I work from 10 o'clock. म कहाँ छु भनेर भन्नु पर्यो अब आफैले आफैलाई। Where am I? Where am I? म घरमा छु भन्न I am at home. I am at home. तिमी कहाँ छौ भनेर सोध्न चाहिँ Where are you? Where are you? म अफिसमा छु। I am at office. I am at office. म कहाँ बसौँ भनेर सोध्न Where do I sit? Where do I sit?
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस। Sit in the chair. कुर्सीलाई चेयर भन्ने। Sit in the chair. झोला कहाँ छ भनेर सोधौं। Where is the bag? Where is the bag? तिम्रै हातमा छ भन्न। It is in your hand. It is in your hand. तिमी किन ढिलो भयो भनेर सोध्नलाई Why are you late? Why are you late? म धेरै बेर सुतेछु त्यसैले भन्नु पर्यो। I overslept, that's why. Overslept भनेको धेरै बेर सुतेको। I overslept, that's why. मैले कुनै तरिकाले सहयोग गर्न मिल्दैन भनेर सोध्न Can't I help in some way? कुनै तरिकाले भन्नुपर्दा some way. Can't I help in some way?
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
हो, हामी आफैले गर्न सक्छौं। We can do this by ourselves. We can do this by ourselves. यो आइतबार मैले उनीसँग भेट्दा हुन्छ भनेर सोध्न। Can I meet her this Sunday? Can I meet her this Sunday? भेट्नुलाई अंग्रेजीमा मिट भन्ने, MEET meet. मिटको अर्थ हो भेट्नु र अर्को MEAT meet को अर्थ हो मासु। Can I meet her this Sunday? उनको सोमबार फुर्सद छ। She is free on Monday. She is free on Monday. फुर्सद हुनु भनेको पनि फ्री हुनु हो। She is free on Monday. आउनुस्, हामीले सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। के तिमीलाई यस्तो लाग्छ भनेर सोध्नलाई Do you think so? Do you think so? के तिमीलाई म मोटी छु जस्तो लाग्छ भनेर सोध्नु पर्दा चाहिँ Do you think I am fat? Fat को अर्थ हो मोटो। Do you think I am fat?
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
होइन, मलाई त्यस्तो लाग्दैन भन्न। No, I don't think so. No, I don't think so. मलाई यसको बारेमा थाहा छैन। I don't know about it. I don't know about it. यो त अति भयो भनेर भन्नुपर्छ नि, हो, यस्तो भन्न इंग्लिशमा This is too much. This is too much. अब त अति भयो भन्न चाहिँ Enough is enough. जस्तै कसैले झगडा गरेको बेलामा, रिसाएको बेलामा भन्छन् नि, Enough is enough. यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न चाहिँ This is enough. This is enough. Enough को अर्थ हो पर्याप्त अथवा पुग्ने जतिको। This is enough. यो पर्याप्त छैन अथवा यतिले पुग्दैन भन्न चाहिँ This is not enough. This is not enough.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
के यो पर्याप्त छ, के यतिले पुग्छ भनेर सोध्न चाहिँ यसरी Is this enough? Is this enough? म हराएको छु अथवा म अलमलमा परेको छु भन्न I am lost अथवा यसलाई सर्टकटमा I'm lost. म हराए जस्तो छ, होटेल कसरी पुग्ने हो भन्न चाहिँ I think I am lost. How can I get to the hotel? I think I am lost. How can I get to the hotel? म घर आइपुगे भन्न चाहिँ I'm home. I'm home. म बाचा गर्छु अथवा म कसम खान्छु भन्न I promise. I promise. Promise को अर्थ हो बाचा अथवा कसम। I promise. तिमी पनि बाचा गर भन्नुपर्दा चाहिँ यसरी You promise to. You promise to.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन, सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
म बाचा गर्छु कि म फेरि ढिलो हुने छैन भन्न I promise I won't be late again. I promise I won't be late again.
म कसम खान्छु। I swear. I swear. म किरिया खान्छु अथवा म कसम खान्छु भन्न I swear. म किरिया खाएर भन्छु कि यो मैले गरेको होइन भन्न I swear I didn't do it. I swear I didn't do it. म भगवानको कसम खान्छु। I swear to God. I swear to God. समय सिद्धियो भन्नुपर्दा, जस्तै कार्यक्रमहरूको बेलामा भनिन्छ नि समय सिद्धियो भनेर, Time is up. Time is up. त्यसलाई त्यत्तिकै हुन्देऊ भन्न चाहिँ Let it be. Let it be.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई छोडिदेऊ भन्न Let go of me. Let go of me. ल जाउँ भन्नु पर्यो अब। Let's go. Let's go. पहिले तपाई भन्न You first. You first. तपाई पहिले जानुस् भन्न चाहिँ You go first. You go first. मलाई धेरै रमाइलो भइरहेको छ। Yes, I am having a lot of fun. Fun को अर्थ हो रमाइलो। Yes, I am having a lot of fun. तिमीले थाहा पायौ भनेर सोध्नु पर्यो अथवा तिमीले थाहा भयो अथवा तिमीलाई थाहा थियो भनेर सोध्न Did you know? Did you know?
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई केही पनि थाहा छैन। I don't know anything. केही पनि भन्न anything. I don't know anything. मलाई कसैले पनि भनेको छैन। No one has told me. No one has told me. तिमी नै मलाई भन। You tell me. You tell me. मसँग केही नलुकाऊ। Don't hide anything from me. लुकाउनुलाई इंग्लिशमा hide, H-I-D-E, hide, hide भन्ने अनि मसँग केही नलुकाऊ भन्नुपर्दा Don't hide anything from me. तिमीले मबाट केही लुकाइरहेको छौ भन्नुपर्दा चाहिँ You are hiding something from me. You are hiding something from me. तपाईलाई यो कसरी थाहा भयो भनेर सोध्नु पर्दा How did you know this? How did you know this?
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
मलाई अझै भन। Tell me more. Tell me more. म तपाईबाट थप सुन्न चाहन्छु। म तपाईबाट अझै सुन्न चाहन्छु भन्नुपर्दा I want to hear more from you. Hear को अर्थ हो सुन्नु। I want to hear more from you. आजलाई यति नै भन्नुपर्दा चाहिँ यसरी This much for today. This much for today. भोलि भेटौँला। See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नु। Take care. Take care भनेको आफ्नो ख्याल राख ल भनेको।
Take care. तिमी कहिले काम गर्छौ भनेर सोध्न चाहिँ When do you work? When do you work?
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म 10 बजेदेखि काम गर्छु। I work from 10 o'clock. I work from 10 o'clock. म कहाँ छु भनेर भन्नु पर्यो अब आफैले आफैलाई। Where am I? Where am I? म घरमा छु भन्न I am at home. I am at home. तिमी कहाँ छौ भनेर सोध्न चाहिँ Where are you? Where are you? म अफिसमा छु। I am at office. I am at office. म कहाँ बसौँ भनेर सोध्न Where do I sit? Where do I sit?
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस। Sit in the chair. कुर्सीलाई चेयर भन्ने। Sit in the chair. झोला कहाँ छ भनेर सोधौं। Where is the bag? Where is the bag? तिम्रै हातमा छ भन्न। It is in your hand. It is in your hand. तिमी किन ढिलो भयो भनेर सोध्नलाई Why are you late? Why are you late? म धेरै बेर सुतेछु त्यसैले भन्नु पर्यो। I overslept, that's why. Overslept भनेको धेरै बेर सुतेको। I overslept, that's why. मैले कुनै तरिकाले सहयोग गर्न मिल्दैन भनेर सोध्न Can't I help in some way? कुनै तरिकाले भन्नुपर्दा some way. Can't I help in some way?
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
हो, हामी आफैले गर्न सक्छौं। We can do this by ourselves. We can do this by ourselves. यो आइतबार मैले उनीसँग भेट्दा हुन्छ भनेर सोध्न Can I meet her this Sunday? Can I meet her this Sunday? भेट्नुलाई अंग्रेजीमा मिट भन्ने। MEET meet. मिटको अर्थ हो भेट्नु र अर्को MEAT meet को अर्थ हो मासु। Can I meet her this Sunday? उनको सोमबार फुर्सद छ। She is free on Monday. She is free on Monday. फुर्सद हुनु भनेको पनि फ्री हुनु हो। She is free on Monday. आउनुस् हामीले सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। के तिमीलाई यस्तो लाग्छ भनेर सोध्नलाई Do you think so? Do you think so? के तिमीलाई म मोटी छु जस्तो लाग्छ भनेर सोध्नु पर्दा चाहिँ Do you think I am fat? Fat को अर्थ हो मोटो। Do you think I am fat?
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
होइन, मलाई त्यस्तो लाग्दैन भन्न। No, I don't think so. No, I don't think so. मलाई यसको बारेमा थाहा छैन। I don't know about it. I don't know about it.
यो त अति भयो भनेर भन्नुपर्छ नि हो। यस्तो भन्न इंग्लिशमा This is too much. This is too much. अब त अति भयो भन्न चाहिँ Enough is enough. जस्तै कसैले झगडा गरेको बेलामा, रिसाएको बेलामा भन्छन् नि, Enough is enough. यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न चाहिँ This is enough. This is enough. Enough को अर्थ हो पर्याप्त अथवा पुग्ने जतिको। This is enough. यो पर्याप्त छैन अथवा यतिले पुग्दैन भन्न चाहिँ This is not enough. This is not enough.
कुनै विषयमा एक मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
के यो पर्याप्त छ, के यतिले पुग्छ भनेर सोध्न चाहिँ यसरी Is this enough? Is this enough? म हराएको छु अथवा म अलमलमा परेको छु भन्न I am lost अथवा यसलाई सर्टकटमा I'm lost. म हराए जस्तो छ, होटेल कसरी पुग्ने हो भन्न चाहिँ I think I am lost. How can I get to the hotel? I think I am lost. How can I get to the hotel? म घर आइपुगे भन्न चाहिँ I'm home. I'm home. म बाचा गर्छु अथवा म कसम खान्छु भन्न I promise. I promise. Promise को अर्थ हो बाचा अथवा कसम। I promise. तिमी पनि बाचा गर भन्नुपर्दा चाहिँ यसरी You promise to. You promise to.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन, सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
म बाचा गर्छु कि म फेरि ढिलो हुने छैन भन्न I promise I won't be late again. I promise I won't be late again. म कसम खान्छु। I swear. I swear. म किरिया खान्छु अथवा म कसम खान्छु भन्न I swear. म किरिया खाएर भन्छु कि यो मैले गरेको होइन भन्न I swear I didn't do it. I swear I didn't do it. म भगवानको कसम खान्छु। I swear to God. I swear to God. समय सिद्धियो भन्नुपर्दा जस्तै कार्यक्रमहरूको बेलामा भनिन्छ नि समय सिद्धियो भनेर Time is up. Time is up. त्यसलाई त्यत्तिकै हुन्देऊ भन्न चाहिँ Let it be. Let it be.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई छोडिदेऊ भन्न Let go of me. Let go of me. ल जाउँ भन्नु पर्यो अब Let's go. Let's go. पहिले तपाई भन्न You first. You first. तपाई पहिले जानुस् भन्न चाहिँ You go first. You go first. मलाई धेरै रमाइलो भइरहेको छ। Yes, I am having a lot of fun. Fun को अर्थ हो रमाइलो। Yes, I am having
A lot of fun. तिमीले थाहा पायौ भनेर सोध्नु पर्यो अथवा तिमीले थाहा भयो अथवा तिमीलाई थाहा थियो भनेर सोध्न Did you know? Did you know?
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई केही पनि थाहा छैन। I don't know anything. केही पनि भन्न anything. I don't know anything. मलाई कसैले पनि भनेको छैन। No one has told me. No one has told me. तिमी नै मलाई भन। You tell me. You tell me. मसँग केही नलुकाऊ। Don't hide anything from me. लुकाउनुलाई इंग्लिशमा hide, H-I-D-E, hide, hide भन्ने अनि मसँग केही नलुकाऊ भन्नुपर्दा Don't hide anything from me. तिमीले मबाट केही लुकाइरहेको छौ भन्नुपर्दा चाहिँ You are hiding something from me. You are hiding something from me. तपाईलाई यो कसरी थाहा भयो भनेर सोध्नु पर्दा How did you know this? How did you know this?
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
मलाई अझै भन। Tell me more. Tell me more. म तपाईबाट थप सुन्न चाहन्छु। म तपाईबाट अझै सुन्न चाहन्छु भन्नुपर्दा I want to hear more from you. Hear को अर्थ हो सुन्नु। I want to hear more from you. आजलाई यति नै भन्नुपर्दा चाहिँ यसरी This much for today. This much for today. भोलि भेटौँला। See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नु। Take care. Take care भनेको आफ्नो ख्याल राख ल भनेको Take care. तिमी कहिले काम गर्छौ भनेर सोध्न चाहिँ When do you work? When do you work?
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म 10 बजेदेखि काम गर्छु। I work from 10 o'clock. I work from 10 o'clock. म कहाँ छु भनेर भन्नु पर्यो अब आफैले आफैलाई। Where am I? Where am I? म घरमा छु भन्न I am at home. I am at home. तिमी कहाँ छौ भनेर सोध्न चाहिँ Where are you? Where are you? म अफिसमा छु। I am at office. I am at office. म कहाँ बसौँ भनेर सोध्न Where do I sit? Where do I sit?
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस। Sit in the chair. कुर्सीलाई चेयर भन्ने। Sit in the chair. झोला कहाँ छ भनेर सोधौं। Where is the bag? Where is the bag? तिम्रै हातमा छ भन्न। It is in your hand.
It is in your hand. तिमी किन ढिलो भयो भनेर सोध्नलाई Why are you late? Why are you late? म धेरै बेर सुतेछु त्यसैले भन्नु पर्यो। I overslept, that's why. Overslept भनेको धेरै बेर सुतेको। I overslept, that's why. मैले कुनै तरिकाले सहयोग गर्न मिल्दैन भनेर सोध्न Can't I help in some way? कुनै तरिकाले भन्नुपर्दा some way. Can't I help in some way?
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
हो, हामी आफैले गर्न सक्छौं। We can do this by ourselves. We can do this by ourselves. यो आइतबार मैले उनीसँग भेट्दा हुन्छ भनेर सोध्न Can I meet her this Sunday? Can I meet her this Sunday? भेट्नुलाई अंग्रेजीमा मिट भन्ने, MEET meet. मिटको अर्थ हो भेट्नु र अर्को MEAT meet को अर्थ हो मासु। Can I meet her this Sunday? उनको सोमबार फुर्सद छ। She is free on Monday. She is free on Monday. फुर्सद हुनु भनेको पनि फ्री हुनु हो। She is free on Monday. आउनुस् हामीले सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। के तिमीलाई यस्तो लाग्छ भनेर सोध्नलाई Do you think so? Do you think so? के तिमीलाई म मोटी छु जस्तो लाग्छ भनेर सोध्नु पर्दा चाहिँ Do you think I am fat? Fat को अर्थ हो मोटो। Do you think I am fat?
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
होइन, मलाई त्यस्तो लाग्दैन भन्न No, I don't think so. No, I don't think so. मलाई यसको बारेमा थाहा छैन। I don't know about it. I don't know about it. यो त अति भयो भनेर भन्नुपर्छ नि, हो यस्तो भन्न इंग्लिशमा This is too much. This is too much. अब त अति भयो भन्न चाहिँ Enough is enough. जस्तै कसैले झगडा गरेको बेलामा, रिसाएको बेलामा भन्छन् नि, Enough is enough. यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न चाहिँ This is enough. This is enough. Enough को अर्थ हो पर्याप्त अथवा पुग्ने जतिको। This is enough. यो पर्याप्त छैन अथवा यतिले पुग्दैन भन्न चाहिँ This is not enough. This is not enough.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
के यो पर्याप्त छ, के यतिले पुग्छ भनेर सोध्न चाहिँ यसरी Is this enough? Is this enough? म हराएको छु अथवा म अलमलमा परेको छु भन्न I am lost अथवा यसलाई सर्टकटमा I'm lost. म हराए जस्तो छ, होटेल कसरी पुग्ने हो भन्न चाहिँ I think I am lost. How can I get to the hotel? I think I am lost. How can I get to the hotel? म घर आइपुगे भन्न चाहिँ I'm home. I'm home. म बाचा गर्छु अथवा म कसम खान्छु भन्न I promise. I promise. Promise को अर्थ हो बाचा अथवा कसम। I promise. तिमी पनि बाचा गर भन्नुपर्दा चाहिँ यसरी You promise to. You promise to.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
म बाचा गर्छु कि म फेरि ढिलो हुने छैन भन्न I promise I won't be late again. I promise I won't be late again. म कसम खान्छु। I swear. I swear. म किरिया खान्छु अथवा म कसम खान्छु भन्न I swear. म किरिया खाएर भन्छु कि यो मैले गरेको होइन भन्न I swear I didn't do it. I swear I didn't do it. म भगवानको कसम खान्छु। I swear to God. I swear to God. समय सिद्धियो भन्नुपर्दा जस्तै कार्यक्रमहरूको बेलामा भनिन्छ नि समय सिद्धियो भनेर Time is up. Time is up. त्यसलाई त्यत्तिकै हुन्देऊ भन्न चाहिँ Let it be. Let it be.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई छोडिदेऊ भन्न Let go of me. Let go of me. ल जाउँ भन्नु पर्यो अब Let's go. Let's go. पहिले तपाई भन्न You first. You first. तपाई पहिले जानुस् भन्न चाहिँ You go first. You go first. मलाई धेरै रमाइलो भइरहेको छ। Yes, I am having a lot of fun. Fun को अर्थ हो रमाइलो। Yes, I am having a lot of fun. तिमीले थाहा पायौ भनेर सोध्नु पर्यो अथवा तिमीले थाहा भयो अथवा तिमीलाई थाहा थियो भनेर सोध्न Did you know? Did you know?
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई केही पनि थाहा छैन। I don't know anything. केही पनि भन्न anything. I don't know anything. मलाई कसैले पनि भनेको छैन। No one has told me. No one has told me. तिमी नै मलाई भन। You tell me. You tell me. मसँग केही नलुकाऊ। Don't hide anything from me. लुकाउनुलाई इंग्लिशमा hide, H-I-D-E, hide, hide भन्ने अनि मसँग केही नलुकाऊ भन्नुपर्दा Don't hide anything from me. तिमीले मबाट केही लुकाइरहेको छौ भन्नुपर्दा चाहिँ You are hiding something from me. You are hiding something from me. तपाईलाई यो कसरी थाहा भयो भनेर सोध्नु पर्दा How did you know this? How did you know this?
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्।
नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
मलाई अझै भन। Tell me more. Tell me more. म तपाईबाट थप सुन्न चाहन्छु। म तपाईबाट अझै सुन्न चाहन्छु भन्नुपर्दा I want to hear more from you. Hear को अर्थ हो सुन्नु। I want to hear more from you. आजलाई यति नै भन्नुपर्दा चाहिँ यसरी This much for today. This much for today. भोलि भेटौँला। See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नु। Take care. Take care भनेको आफ्नो ख्याल राख ल भनेको टेक केयर। तिमी कहिले काम गर्छौ भनेर सोध्न चाहिँ When do you work? When do you work?
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म 10 बजेदेखि काम गर्छु। I work from 10 o'clock. I work from 10 o'clock. म कहाँ छु भनेर भन्नु पर्यो अब आफैले आफैलाई। Where am I? Where am I? म घरमा छु भन्न I am at home. I am at home. तिमी कहाँ छौ भनेर सोध्न चाहिँ Where are you? Where are you? म अफिसमा छु। I am at office. I am at office. म कहाँ बसौँ भनेर सोध्न Where do I sit? Where do I sit?
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस। Sit in the chair. कुर्सीलाई चेयर भन्ने। Sit in the chair. झोला कहाँ छ भनेर सोधौं। Where is the bag? Where is the bag? तिम्रै हातमा छ भन्न। It is in your hand. It is in your hand. तिमी किन ढिलो भयो भनेर सोध्नलाई Why are you late? Why are you late? म धेरै बेर सुतेछु त्यसैले भन्नु पर्यो। I overslept, that's why. Overslept भनेको धेरै बेर सुतेको। I overslept, that's why. मैले कुनै तरिकाले सहयोग गर्न मिल्दैन भनेर सोध्न Can't I help in some way? कुनै तरिकाले भन्नुपर्दा some way. Can't I help in some way?
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
हो, हामी आफैले गर्न सक्छौं। We can do this by ourselves. We can do this by ourselves. यो आइतबार मैले उनीसँग भेट्दा हुन्छ भनेर सोध्न Can I meet her this Sunday? Can I meet her this Sunday? भेट्नुलाई अंग्रेजीमा मिट भन्ने। MEET meet. मिटको अर्थ हो भेट्नु र अर्को MEAT meet को अर्थ हो मासु। Can I meet her this Sunday? उनको सोमबार फुर्सद छ। She is free on Monday. She is free on Monday. फुर्सद हुनु भनेको पनि फ्री हुनु हो। She is free on Monday.